आदरणीय दर्शकवृन्द नमस्कार। SKdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। म इन्द्र लोक्सम। दर्शकवृन्द, किराँत याक्थुङ चुलुङ हङकङको याक्थुङ स्वर्णिम साँझ चौथो सम्पन्न भइसकेको छ, जसमा नेपालबाट धेरै राम्रा राम्रा कलाकारहरू आउनुभएर उहाँहरूले आफ्नो प्रस्तुति दिइसक्नुभएको छ र त्यो कार्यक्रम पनि सफलता भइसकेको छ। जसको कलाकार साथसाथै नेपालबाट यस्ता एकजना व्यक्तित्व पनि आउनुभएको थियो, जो उहाँ 2014 नेपालको मिस नेपाल हुनुहुन्छ भने त्यस्तै 2010का मिस मङ्गोलको प्रतियोगितामा प्रथम रनर अप हुनुभएकी सुबिन लिम्बू अहिले मसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत। सुबिनजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्ते नमस्ते सेवा।
साथै सेवाहरू पनि, हामी त सेवाहरूबाट सुरु गरौँ है।
हजुर, हुन्छ।
बायोग्राफिक जाने भएकोले गर्दाखेरि अलिकति बाल्यकालबाट सुरु गरौँ।
हजुर।
बाल्यकाल कस्तो रह्यो, कहाँ जन्म, त्यो पनि बताइदिनुहोस् न।
हजुर, मेरो जन्म धरान सुनसरीमा भएको थियो, धरान 16। अनि बाबा, मम्मी अनि हामी तिनजना सिब्लिङ्स, तिनजना छोरी छौँ। अनि म चाहिँ माइली छोरी।
हजुर हजुर।
अनि त्यसै क्रममा अब बाल्यकालमा म एकदमै चकचके खालको थिएँ होइन, अलिकति एथलेटिक टाइपको पनि थिएँ। I remember my dad, मेरो बाबाले चाहिँ भन्नुहुन्थ्यो क्या, धरानमा अब स्विचहरू त माथि माथि हुन्थ्यो होइन, म मेरो छोरीलाई ह्यामर किकले यसलाई अन अफ गर्ने बनाउँछु भन्नुहुन्थ्यो बाबाले। अनि त्यही सन्दर्भमा जोड्दा जोड्दै अनि बाबा, मैले क्लास पनि लिएँ ताइक्वान्डो मार्सल आर्ट्स।
ए, कुन कुन बेल्ट हो?
अनि रिजनल बेल्टमा मैले ब्लू बेल्टसम्म मात्रै कन्टिन्यू गर्नु पाएँ, तर ब्लू बेल्टसम्ममा मैले रिजनल गेम्सहरूमा सेलेक्ट भएर मैले काठमाडौँमा नेसनल गेम पनि खेल्ने मौका पाएकी थिएँ।
बेल्ट?
सो एउटा एथलेटिक ब्याकग्राउन्ड जस्तो पनि भएको थियो अनि स्पोर्ट्समा एकदमै राम्रो थिएँ। एउटा एथलेटिक जस्तो नै भनौँ न, नेचर खालको थियो मेरो चाहिँ बाल्यकालमा।
त्यस पछाडि जुन यो मिस पेजेन्टको कुराहरू आउँदै थियो, मैले त्यो एथलेटिकको कुरामा त त्यहाँ रोकेँ।
हजुर।
अब मिस पेजेन्टको कुरालाई अगाडि बढाउँ।
हजुर। 2010मा म फर्स्ट टाइम काठमाडौँ आएको थिएँ। फर्स्ट टाइम नभनौँ, त्योभन्दा अगाडि मैले नेसनल गेमको लागि काठमाडौँ आइसकेको थिएँ। It was my second visit 2010मा miss Mongol भएको थियो होइन। अब एउटा एथलेटिक र ब्युटी पेजेन्ट भनेको त टोटली Different, एकदमै बाटो नै फरक थियो।
Totally different different.
अनि मम्मी के भन्नुहुन्थ्यो भने एकचोटि गइदियो नि त कस्तो हुन्छ भनेर भन्नुभएको थियो। अनि ल ठिकै छ नि त भनेर त्यत्तिकै हावातालमा।
त्यो मम्मीको करमा गइदिएको जस्तो मात्रै हो,
हजुर हजुर, I think मम्मीले पार्टिसिपेट गर्दैन सिक्छेस् के हुन्छ र भनेर, हजुर आउँछ, केही पनि हुँदैन होला भनेर अनि त्यतिकै अनि फर्म भरेँ गएँ।
एउटा केही नलेजहरू आउँछ।
अनि त्यो सेलेक्टेड मी होइन, पार्टिसिपेट गरेँ अनि फर्स्ट रनर अप भएँ। अनि त्यहाँदेखि चाहिँ मलाई के रियलाइज भयो भने though it's not my field होइन, पहिला एथलेटिक थिएँ, ब्युटी पेजेन्टमा अलिकति त्यो ग्ल्यामरस हुनुपर्छ, तर त्यो सँगसँगै तपाईँ धेरै कुराहरू सिक्नु पाउनुहुने मौका पाउनुहुन्छ, पर्सनालिटी ग्रुम हुन्छ भनेर मेरो पर्सपेक्टिभ चेन्ज भएको थियो त्यहाँबाट चाहिँ।
त्यस पछाडि मिस मङ्गोलमा तपाईँ प्रथम रनर हुनुभयो होइन?
हजुर।
त्यस पछाडि तपाईँ 2014को मिस नेपालको ताज पहिरिनुभयो। त्यस पछाडि तपाईँ एउटा प्रख्यात सेलिब्रिटीको रूपमा चिनिनुभयो।
हजुर हजुर।
त्यस पछाडि तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधि भएर जानुभयो। के गर्नुभयो त्यहाँ गएर? के चाहिँ एउटा तपाईँले के चाहिँ दिनुभयो त त्यो अन्तर्राष्ट्रिय समुदायलाई?
हजुर, अन्तर्राष्ट्रिय भन्नाले हाम्रो मिस वर्ल्ड युकेमा भएको थियो, डिसेम्बर 7, 2014मा भएको थियो।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ हाम्रो 102जना कन्टेस्टेन्ट्सहरू, 102को डिफ्रेन्ट कन्ट्रिजबाट पार्टिसिपेन्ट्सहरू आउनुभएको थियो। त्यसै क्रममा हाम्रो डान्सेस अफ वर्ल्ड हुन्छ, नेपाली भाकामा नाच्ने अनि त्यो कस्ट्युमहरू देखाउनेमा चाहिँ मैले आफ्नै लिम्बू समुदायको मेखली अनि गहनाहरू लगाएको थिएँ। सो त्यस्तै भएको थियो मिस वर्ल्डमा। तर हाम्रो पालिमा चाहिँ त्यो जुन चाहिँ ऱ्याङ्किङ सिस्टम हुन्छ, त्यस्तो ऱ्याङ्किङ सिस्टम चाहिँ केही पनि थिएन, टु आइरोनिक थियो त्यति बेला चाहिँ। हजुर,
टप कतिमा पर्नुभयो त्यति बेला?
त्यस्तो केही पनि ऱ्याङ्किङ भएको थिएन हाम्रो।
थिएन?
हजुर, त्यस्तो ऱ्याङ्किङ
किनभने त्यति बेला सुबिन लिम्बूको चर्चा निकै चलेको थियो, जुन युकेमा भएको एउटा वर्ल्ड जुन मिस वर्ल्डको प्रतियोगिता भइराखेको थियो, त्यति बेला निकै माथिल्लो तहसम्म चाहिँ प्रतिस्पर्धामा आउन सक्छिन् भन्ने खालको जनमानसमा अथवा नेपाली समुदायमा त्यो देखिएको थियो, हामी यहीँ थियौँ।
हजुर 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 हजुर।
तर तपाईँले त्यहाँ गएर चाहिँ के के गर्नुभयो त? एउटा मेखलीलाई मात्रै तपाईँले प्रचार गर्नुभयो कि नेपालको एउटा प्रतिनिधि पनि गर्नुभयो कि अनि के के गरिदिनु भयो?
Mekheli is just a part of representation of Nepal होइन। म आफै नेपालबाट सेलेक्ट हुनु नै I think that itself represents Nepal. अब के के गर्नुभयो भन्दाखेरि हाम्रो डान्सेस अफ the world हुन्छ होइन, त्यो नाच्ने, गाउने अनि जुन चाहिँ आफ्नो नेपालको एउटा एथनिक ग्रुपको लुगा प्रेजेन्ट गर्ने, I think that's एउटा होल प्याकेज नै नेपाललाई रिप्रेजेन्ट गरेको हुन्छ। सो अब के के भन्ने बित्तिकै त्यसमा त्यो पर्छ।
त्यो जस्तो मेखली तपाईँले लाएर प्रदर्शन गर्नुभएको थियो नि, त्यसले त्यहाँको जजहरू अथवा त्यो जुन कन्टेस्टेन्टहरूलाई चाहिँ कस्तो किसिमको एउटा प्रभाव त पार्यो होला नि, कस्तो युनिक रहेछ भन्ने खालको एउटा त्यस्तो किसिमको सन्देश दिन सफल भइयो कि भइएन?
हजुर। हजुर, I think as far as I'm concerned एकदमै मान्छेहरूले मैले फुली लगाएको थिएँ, नाकमा फुलीहरू, त्यो ढुङ्ग्री मुन्द्रीहरू लगाएको थिएँ होइन।
टोटल्ली एउटा लिम्बू कल्चरमा हुनुहुन्थ्यो।
हजुर हजुर, त्यो सबै लगाएको थिएँ मैले। अनि उहाँहरूले सोध्नुभयो तिमीहरूको यस्तो ढुङ्ग्री मुन्द्री लाउने पनि छ रहेछ, कल्चर छ हुँदो रहेछ है भनेर भन्नुभएको थियो कि। अनि जस्ट मलाई खुसी लाग्यो उहाँहरूले मबाट हामी यस्तो लाउँछौँ है, यस्तो लुगा लाउँछौँ है, यस्तो खालको अर्नामेन्ट्स लाउँछौँ है, सुनेभरि सुनेसरीको होइन त्यस्तो खालको लाउँछौँ है भन्ने खालको उहाँहरूले चासो देखाउनु भएको थियो। So that itself speaks for हुन्छ नि।
त्यसले पनि एउटा जुन लिम्बूहरूको एउटा कस्टमलाई चाहिँ अलिकति व्यापकता दियो अथवा लिम्बूहरूले चाहिँ साँच्चै हाम्रो यस्तो रहेछ भन्ने खालको एउटा सन्देश दिएको जस्तो लाग्छ लाग्दैन?
मलाई एकदमै लाग्छ, स्पेसली मेरो फेसबुकमा मैले फोटो अपलोड गरेको थिएँ। I think मेरो अहिलेसम्मको फेसबुकको पोस्ट सेयर र लाइक गरेको त्यही पिक्चरमा हो। सो that spell त्यसले नै भन्छ कि कति साह्रो यसले इफेक्ट गरेको रहेछ मान्छेको स्थितिमा भनेर।
तपाईँ त्यो मिस नेपाल भइसकेपछि एक वर्ष एउटा हिडन ट्रेजरको अन्डरमा बसेर काम गर्नुभयो होइन?
हजुर हजुर।
कस्तो कठिन हुँदो रहेछ त अलिकति मिस नेपाल भइसकेर अलिक फ्री लाइफ बस्नु र त्यसको अन्डरमा बस्नु कति कठिन रहेछ?
यस्तो हुन्छ, कन्ट्र्याक्ट आफ्नो ठाउँमा छ होइन, अन्डरमा बस्नु र त्यो भन्ने कुरा भन्दा पनि कठिनाइ केमा हुन्छ भन्दाखेरि तपाईँ एउटा रेगुलर पर्सन हुन्छ मिस नेपालभन्दा अगाडि होइन, you are just a normal student. अनि तपाईँ जब मिस नेपाल पुग्नुहुन्छ तपाईँ एउटा लाइमलाइटमा आउनुहुन्छ, तपाईँ एउटा पब्लिक फिगर हुनुहुन्छ, मान्छेले तपाईँलाई चिन्छ, अनि त्यही अनुसारको हामीले स्टेटस मेन्टेन गर्नुपर्छ। सो मेन्टेनिङ that status र त्यही अनुसारले आफूलाई ढल्काउनु चाहिँ त्यो चाहिँ चुनौती थियो मेरो लागि।
कतिको ढल्काउनु भयो?
ढल्काउनु इन the sense अब मासमा बोल्नुपर्ने हुन्छ होइन, अब हाम्रोमा त्यति बानी हुँदैन, अब त्यही अनुसार हामीले आफू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि यता सोसियलाइजिङ, नेटवर्किङहरू थुप्रै कुरा हुन्छ। The way you approach brands, ब्रान्ड्सले हामीलाई अप्रोच गर्छ, त्यो कमर्सियलहरू पर्सनल भनौँ अथवा पब्लिक भनौँ, थुप्रै कुराहरू हुन्छ त्यसमा चाहिँ।
त्यहाँबाट उनीहरूले प्रायोजकहरूले दिएको रकमहरू चाहिँ त्यो हिडन ट्रेजरमै जान्छ नि,
हजुर, हिडन ट्रेजर पनि हुन्छ अनि हामीलाई पनि सेयर गर्नुहुन्छ।
हिडन ट्रेजर मार्फत तपाईँहरूलाई आउँछ।
हजुर हजुर।
जस्तो मिस नेपाल भइरहँदाखेरि त्यति बेला पनि सुबिन लिम्बूको बारे चाहिँ कन्ट्रोभर्सी आएको थियो, जबकि अहिले 2017को निकिता चन्दकको बारेमा पनि धेरै वाद विवादहरू आइराखेका छन्।
निकिता।
यो किन हुन्छ यस्तो?
हजुर। फर्स्ट अफ अल निकिता चन्दक भन्दा पनि अगाडि म के भन्न चाहन्छु भन्दाखेरि मिस नेपालमा चाहिँ जहिले पनि नेवार हुन्छ है भन्ने एउटा जुन चाहिँ भनाइ छ नि, एउटा नेवार मात्रै हुन्छ, लिम्बू राई कोही पनि हुँदैन, के हेरिराख्नु मिस नेपाल भन्ने खालको कुरा पनि गर्नुहुन्छ होइन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नेवार समुदाय बेसिकली काठमाडौँबाट हुनुहुन्छ। Kathmandu is a capital city of Nepal. तपाईँ धेरै एक्सपोजर पाउनुहुन्छ इन टर्म्स अफ एजुकेसनमा भनौँ, सर्भिसेसमा भनौँ, अलिकति एक्सपोज हुन्छ त्यहाँको मान्छेहरू होइन। अब सपोज एउटा कन्टेस्टेन्ट रामेछापबाट आउनु पऱ्यो होइन, रामेछापबाट त्यो काठमाडौँको लेभलको एक्सपोजर रामेछापमा हुँदैन। अनि जब रामेछापको कन्टेस्टेन्ट एकैचोटि मिस नेपालमा आउनुहुन्छ र काठमाडौँको नेवार त्यहाँ हुनुहुन्छ, त्यो लेभल मिल्ने मिल्दैन, बुझ्नुभयो नि। सो that itself speaks कि अब फाइनलमा कसले राम्रो गर्नुहुन्छ। अफकोर्स काठमाडौँमा हुर्केको होइन, अब नेवारै नभनौँ अथवा काठमाडौँमा हुर्केको मान्छे is much more presentable than the one Ramechhap.
त्यसमा चाहिँ आर्थिकको चलखेल पनि हुन्छ भन्ने कुराहरू आइराखेका छन्, यो बारे?
आर्थिकको मलाई थाहा भएन, अब म मिस नेपाल भएँ होइन, अब मेरो पालिमा पनि अब एउटा नेवार साथीहरू हुनुहुन्थ्यो, अब नेवारले उसले जित्छ भनेर भनेको थियो होइन, त्यस्तो हल्ला पनि भइसकेको थियो, लिम्बू हुँदैन नेवारले जितिहाल्छ कि मिस नेपाल हेर्नु भन्ने पनि भएको थियो। तर मैले जितेँ हेर्नुहोस् होइन, म अहिले मिस नेपाल 2014 छु। सो मलाई जहाँसम्म लाग्छ मेरो ज्ञान अनुसार, मैले बुझेको अनुसार त्यस्तो केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ मिस नेपाल भइसकेपछि पछाडि अहिले यो अब लगभग 14 भनेपछि निकै 4-5 वर्ष भइसक्यो, यो दौरानमा एकदमै भूमिगत हुनुभयो नि, किन?
हजुर हजुर। भूमिगत तपाईँहरू मिडियाहरूको लागि।
किनभने अरू तपाईँको मिस नेपालको कन्टेस्टेन्टहरूको दाँजोमा तपाईँको त्यति एक्टिभिटी देखिएन,
हजुर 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 हजुर। म चाहिँ कस्तो खालको छु भन्दाखेरि एक्टिभिटी देखाउनु भन्दा पनि गर्नुमा विश्वास गर्छु होइन।
गरेको पनि देखियो र देखिएको छैन।
सायद तपाईँले मलाई खोज्नु भएन होला होइन, मलाई थुप्रै मिडिया मान्छेले भन्नुभएको छ तपाईँ कता हुनुहुन्छ भनेर, तपाईँ हराउनु भयो त भन्नुहुन्छ, तपाईँ चाहिँ कता हुनुहुन्छ भनेर। तपाईँ मेरोमा अप्रोच गर्नुपर्ने कि म तपाईँलाई अप्रोच गर्नुपर्ने हो?
मैले त हङकङमा आउनुभयो, हङकङमा खोजेँ नि त, म नेपालमा थिइनँ नि त।
हजुर, त्यो thank you for that होइन, तर तपाईँको क्वेसनलाई आन्सर गर्दै तपाईँले मलाई हङकङबाट उता नेपालमा पनि फोन गर्न सक्नुहुन्थ्यो के गर्दै हुनुहुन्छ भनेर, होइन? सो म भन्छु मिडिया मान्छेलाई, तपाईँ आउनुहोस् न मेरोमा, म के गर्दैछु भनेर बुझ्नुहोस्, होइन? कति म इभेन्टतिर गइरहेको हुन्छु।
त्यसको मतलब के मिडियाले फलो नगरेको हो?
हुनसक्छ, होइन, हुनसक्छ, नआउनु पनि भन्न म सक्दिनँ, होइन? म गरिरहेको छु।
मैले अघि नै सुरु गर्नुको पहिला क्वेसन सुरु गर्दाखेरि मैले सोच्दै थिएँ कि एउटा सेलिब्रेटी भइसकेपछि मिडियाहरूले पुरा बोलाउँछन्, बोलाउँछन्, यति बोलाउँछन्, त्यो बिग हाउसको मिडियाले बोलाउँछन्, अनि बोलाउँदै गर्दाखेरि अनलाइनहरूले पनि बोलाउँछन्, अनि बोलाउँदाखेरि एउटा सेम सोध्ने प्रश्न प्राय एउटा सेम सेम हुन्छ, इरिटेट हुन्छ कि हुँदैन भने मैले त्यहाँबाट सुरु गर्नु खोजेको थिएँ।
हजुर। हजुर, हजुर। यस्तो छ। हजुर। तपाईँको म कुरालाई बिचमा काटेँ, होइन? अहिलेको नेपालको जर्नलिजम मलाई हङकङको थाहा छ, it's a yellow journalism, होइन? It's a yellow journalism. तपाईँ एउटा कुनै पनि मोडलिङ फिल्ममा गएर चिटिक्क परेर फोटो खिचेर अथवा मिडियामा एउटा म्युजिक भिडियोमा गर्नु भने मिडिया कुद्दै आउने, होइन? म चाहिँ एउटा सोसियल एक्टिभिटिजमा गयो भने चाहिँ अनि तपाईँहरू नआउने।
त्यसलाई फलो नगर्ने।
हजुर, अब म यसमा मेरो कसलाई गल्ती दिउँ भन्नु, अब कसलाई दोष दिउँ? दोष पनि दिन पनि चाहन्न, किनकि मैले तपाईँलाई अघि पनि भने, म देखाउनु भन्दा पनि म गर्नेमा विश्वास गर्छु।
भनेपछि तपाईँ एउटा मिस नेपालको जुन एउटा भूमिकामा रहे तापनि पछाडि जुन तपाईँले आफ्नो सोसियलको रूपमा काम गर्नुपर्ने गरिरहनु भएको छ, दिइरहनु भएको छैन।
हजुर, हजुर, एकदमै। हजुर, हजुर।
जस्तो यो मिस नेपालहरू भइसकेपछि अहिले के गर्छन् भन्दा मिसहरू नेपालहरू प्राय नायिकाको भूमिका देखा पर्छन्, मोडलिङमा देखा पर्छन्, फेसन सोहरूमा पनि देखा पर्छन्।
हजुर।
त्यो चाहिँ के सुबिन लिम्बूलाई चाहना नभएको हो कि अफर नआएको हो कि के हो यो?
हजुर, कस्तो छ भन्दाखेरि फर्स्ट अफ अल त म के भनौँ, मिस नेपाल हुने बित्तिकै तपाईँ देशको प्रेसिडेन्ट अथवा प्राइम मिनिस्टर हुने होइन, होइन? तपाईँको एउटा एक 1 इयरको टाइम हुन्छ, तपाईँ एउटा सेलिब्रेट त्यो एउटा मिस नेपालको स्टेटस 1 इयर गर्नुहुन्छ। 1 इयर सकेपछि तपाईँलाई कुनै पनि कम्पनीले सिइओ प्रेसिडेन्टमा तपाईँलाई हायर गर्नु हुँदैन, फर्स्ट अफ अल, होइन? त्यसपछि हाम्रो 1 इयर सक्ने बित्तिकै हामीलाई पनि आफ्नो करियर डेभलप गर्नुपर्ने हुन्छ, होइन? स्पेसली नेपालमा जहाँ चाहिँ मार्केट सानो छ, होइन? एउटा पब्लिक फिगर भन्ने बित्तिकै अब कति कलाकार हेर्नुहोस् है, बाहिर नाम राम्रो हुन्छ तर भित्रबाट it's very difficult, होइन? हामीले पनि करियर मेन्टेन गर्नुपर्छ। So I was busy in continuing my career, मेरो पढाइ, सो एउटा नर्मल लाइफ जस्तो भनौँ न, त्यसमा म बिजी थिएँ। र इन टर्म्स अफ र भिडियोमा भन्नुभएको थियो, मलाई थुप्रैले अप्रोच पनि गर्नुभएको थियो, होइन? भिडियोमा खेल्नुहोस्, खेलिदिनुहोस् न भनेर अनुरोध पनि गर्नुभएको थियो, तर मेरो चाहना त्यसमा छैन, मेरो रुचि त्यसमा छैन। अनि उहाँलाई म भन्छु, अब जुन रोललाई मेरो इच्छा नै छैन भने म त्यो रोललाई जस्टिस गर्न सक्दिनँ, होइन? So it's not my field of interest अहिलेको लागि चाहिँ।
त्यो अफर आए पनि तपाईँले खेल्नु भएन।
हजुर, हजुर।
अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म पढाइमा मेरो मास्टर्स सेकेन्ड इयर छ बिजनेस स्टडिजमा, अनि त्यो सँगसँगै वान युथ नेपालमा सोसियल एम्बेसडरको रूपमा पनि काम गरिरहेको छु। र Child Space Foundation, it's a charity organization, marginalized children एजुकेसनको लागि चाहिँ काम गर्छ यो फाउन्डेसनले। अनि अस्ति भर्खर सायद 2 हप्ता भयो होला, 2 हप्ता अगाडि म तेह्रथुम मजुवा भन्ने एउटा गाउँमा स्कुलमा हामीले कम्प्युटर ल्याब्स अनि लाइब्रेरिजहरू यताउति बनाउने अनि त्यस्तो सानो यता इभेन्ट्सहरूमा यताउति गर्दैछु अहिलेको लागि चाहिँ।
तपाईँ एकदमै सक्रिय रूपमा हुनुहुन्छ।
हजुर, हजुर, एकदमै।
दुःखको कुरो अलिकति मिडिया साथीहरूले पनि खोजिदिनु पर्यो है।
हजुर।
जस्तो यो सुबिनजी, जुन अहिले तपाईँको एउटा परिवारको माहौलले गर्दा तपाईँ एउटा मिस नेपाल हुनुभयो होइन, एउटा परिवारको ठुलो then छ होइन।
हजुर, हजुर।
त्यस्तै अब तपाईँ जस्तै गर्न चाहने, तपाईँ जस्तै मिस नेपाल हुन चाहने हाम्रो समुदायका अथवा नेपाली महिलाहरूलाई के सन्देश दिन सक्नुहुन्छ, कसरी चाहिँ उहाँहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ?
हजुर, पार्टिसिपेट भन्दा पनि सबैभन्दा पहिले आफ्नो क्षेत्रमा कसरी राम्रो गर्ने, तपाईँलाई प्रख्यात हुनु मन छ, तपाईँलाई राम्रो हुनु मन छ भने मिस नेपालभन्दा अरू पनि चोइसेसहरू हुनसक्छ, होइन? अब इनकेस तपाईँलाई मिस नेपाल छ भने ठिकै छ। फर्स्ट अफ अल त मेन त आफ्नो रुट्सलाई पनि सम्झिनु बुझ्नुपर्छ जस्तो लाग्छ, होइन? जस्तै म एउटा लिम्बू समुदायको छु, म मेरो रुट्ससँग एकदमै नजिक पनि छु र नजिक हुने मौका पनि पाएको छु अहिलेसम्म, त्यो हुनुपर्छ। अनि अर्को कुरा एक्सेप्ट गर्नुपर्छ आफूलाई। इट्स अलिकति सेल्फ मोटिभेसन जस्तो कुराहरू हुन्छ, होइन? त्यसमा थुप्रै कुराहरू जस्ट अपर्च्युनिटिजहरू आउँछ, त्यसलाई लिनुहोस्, होइन?
त्यो जस्तो नि अब यहाँ अलिकति मान्छे नेपालमा अघि सुबिनजीले भन्नुभयो येलो पत्रकारिता छ नेपालमा।
हजुर, हजुर।
जस्तो अब के पनि हुँदो रहेछ भने तपाईँहरू जस्तोले अलिकति समाजलाई थाहा हुँदाहुँदै समाजलाई विपरीत गलत दिशा जाने उटपट्याङ बोलिदिँदा पनि मिडियाले फलो गर्दछ। त्यो सुबिनबाट नभएर हो कि गर्न नचाहेर हो कि गर्दा हुन्थ्यो नि, त्यसो भएपछि त व्यापक हुन्थ्यो।
हजुर, लाइक गर्दा हुन्थ्यो इन टर्म्स अफ
जस्तो अहिले यो लिम्बू कल्चरहरू चाहिँ तपाईँले कसरी अहिले जुन कल्चरका ड्रेसहरू लगाएर तपाईँले पर्फर्म गरिरहनु भएको छ होइन, यसलाई कसरी निरन्तर दिनुहुन्छ त्यो विषयमा पनि ध्यान दिनुभएको छ?
हजुर हजुर। अब फर्स्ट अफ अल त म एउटा सानो सन्दर्भ जोड्न चाहन्छु। म झापा दुधेमा गएको थिएँ, सायद हाम्रो उधौली उभौलीको इभेन्ट थियो।
त्यो मेरो ठाउँ हो।
हजुर हजुर, त्यहाँ गएको थिएँ र मैले एकजना साइमासँग मलाई त्यो थाहा भएन, उहाँले भन्नुभयो सुबिनजी तपाईँ आजकल चुम्लुङमा देखिनु हुँदैन भन्नुभयो, तपाईँहरूले मलाई बोलाउनै हुँदैन भन्नुभयो होइन। अब चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ भनेको हाम्रो लिम्बू समुदायको मुटु हो। उहाँले मलाई सम्झिनु भएन भने होइन, त्यस्तो कुरामा सम्झिनै भएन भने अब मलाई पनि कस्तो अप्ठ्यारो हुन्छ नि होइन। अलिकति किराँत याक्थुङ चुम्लुङले म त के भन्छु भन्दाखेरि केवाइसीले मेरो इमेज युज गर्नुहोस् भन्छु। As a Miss Nepal Subin Limbu 2014 Kirat Yakthung चुम्लुङले मेरो इमेज युज गर्नुहोस्, हाम्रो समुदायलाई प्रमोट गर्नुहोस् भनेर भन्छु। Exploit my image, use me भन्छु म त होइन। तर कता कता मलाई त्यसमा ग्याप भएको जस्तो लाग्छ। हेर्नुहोस्, ग्याप होइन, ग्यापै छ, एकदमै ठुलो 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 ग्यापै छ त्यसमा चाहिँ।
किन त्यस्तो ग्याप भयो?
अब यो चाहिँ किराँत याक्थुङ चुम्लुङलाई सोध्नु होला तपाईँले चाहिँ, म्यानेजमेन्ट।
हो?
हजुर
जस्तो अब यो अब हामी कार्यक्रमको अन्ततिर छौँ होइन। जस्तो अब तपाईँ हङकङ आउनुभएको छ, याक्थुम चुम्लुङले चाहिँ एउटा याक्थुम स्वर्णिम साँझ सम्पन्न गरेको छ।
हजुर।
तपाईँले आफ्नो त्यहाँ मन्तव्य कुराहरूमा पनि त्यस्तै आफ्नो अनुभव कुराहरू गर्नुभयो, जबकि हामीले अघि नै वार्ता गरिसकेका छौँ, त्यस्तै त्यस्तै नै गर्नुभयो। जस्तो याक्थुम स्वर्णिम साँझ सम्पन्न भयो, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
फर्स्ट अफ अल त किराँत याक्थुङ चुम्लुङले नेपालबाट एउटा हङकङसम्म कलाकारहरू ल्याउनु भयो होइन। यस्तो खालको इन्भिटेसन्सहरू चाहिँ it encourages हाम्रो लिम्बू समुदायको कलाकारहरूलाई अलिकति मोटिभेसन दिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। एउटा इन्टरनेसनल प्लेटफर्ममा आउने र पर्फर्म गर्ने टाइपको मोटिभेसन दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So it's a very good thing. हजुर हजुर, एकदम राम्रो लाग्छ मलाई चाहिँ, एकदमै रहोस्।
राम्रो लाग्छ होइन? यसको निरन्तरता रहोस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर
म अलिकति पछाडि फर्केँ, जस्तो यो मिस अघि 2017 को कन्ट्रोभर्सी कुराहरू आयो, त्यो विषयमा अलिकति हामी अघि रोकेका थियौँ।
हजुर हजुर हजुर।
यो यसलाई यस्तो किसिमको नहुनको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ?
हाम्रो मनस्थिति चेन्ज गर्नुपर्छ फर्स्टमा त।
जस्तो
हामी प्रशान्त तामाङ, सरी प्रशान्त तामाङ इन्डियन आइडलमा पार्टिसिपेट गर्नु, ओहो नेपालीलाई भोट दिनुपर्छ भन्दाखेरि नेपालबाट कति भोट गयो होला भन्नुहोस् न होइन। अनि जब निकिता चान्दक नेपालमै जन्मिनु भएको होइन, the only difference is Marwari कम्युनिटीबाट हुनुहुन्छ होइन। त्यो डिफ्रेन्स पनि होइन, Marwari community is a part of Nepal होइन, उलाबारीमा। सो उहाँले जित्दाखेरि चाहिँ इन्डियन भन्ने, प्रशान्त तामाङ चाहिँ इन्डियन आइडलमा जाँदाखेरि नेपाली भन्ने। यहाँ हेर्नुहोस् न हाम्रो मनस्थिति कतिसम्मको साँघुरो छ। हाम्रो मनस्थिति चेन्ज गर्नुपर्छ यसमा चाहिँ।
मनस्थितिलाई यसरी बिगार्ने चाहिँ नेपालको बिग मिडिया हाउस हो भन्दा फरक नपर्ला?
मिडियालाई त म ब्लेम कम्प्लिटली 100% ब्लेम गर्नु I think that's injustice जस्तो लाग्छ मलाई होइन। अब के भनौँ म,
उनीहरूले पाएको अलिकति कुनै पनि एउटा क्षण यस्तो पायो कि त्यसलाई चाहिँ बङ्ग्याएर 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 निकाल्ने गर्छ।
सायद त्यो पनि हुनसक्छ। अहिले जुन चाहिँ यो अनलाइन न्युज पोर्टलहरू छ नि एकदमै जथाभावी छताछुल्ल भइरहेको छ होइन, त्यसले पनि अलिकति नेगेटिभिटी प्रमोट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली सोसियल मिडिया टर्म्समा फेसबुक हेर्नुहोस् होइन, त्यो फेसबुक आउने बित्तिकै अनलाइन सबै आजकल त फेसबुकै छ, त्यसले गर्दा पनि कता कता त्यसले चाहिँ धेरै असर गरेको जस्तो लाग्छ मलाई।
हवस् त सुबिनजी, अब हामी कार्यक्रमको अन्त छौँ। एकदमै व्यस्तताको बावजुद पनि हामीसँग अन्तरङ्ग गर्ने समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र जस्तो अब अहिले तपाईँ हङकङ आउनुभएको छ, याक्थुम चुम्लुङहरूले तपाईँलाई बोलाउनु भएको छ होइन, तपाईँले पनि उहाँहरूलाई सम्झिनुहुन्छ भने हाम्रो एचके दर्पण अनलाइनमा तपाईँको बोली सुन्न तयार हुनुहुन्छ।
हजुर। सर्वप्रथम त एचके दर्पण अनलाइनको सम्पूर्ण टिमलाई, तपाईँलाई यसरी समय, तपाईँले पनि समय निकालिदिनु भयो र मेरो केही शब्द, मेरो एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै thank you, धन्यवाद दिन चाहन्छु। र सबै दर्शक श्रोताहरूलाई फेरि पनि भन्न चाहन्छु, सुबिन लिम्बू हराएको छैन होइन। कतिले मलाई भन्नुहुन्छ, सी जस्ट प्रेफर्स, उहाँ मेरो प्रायोरिटी चाहिँ काममा भएको हुनाले सायद त्यसमा म छुटेको छु कि होइन, क्यामेरा अथवा स्क्रिन अगाडि। सो हराएको छैन, धेरै माया पाएकी छु अहिलेसम्म, यसरी नै गरिदिनुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि thank you so much भन्न चाहन्छु।
दर्शकवृन्द, 2014 मिस नेपाल सुबिन लिम्बूसँगको वार्ता हामीले लिएका छौँ र उहाँ जुन हामीले यहाँ वार्ता गरिरहँदाखेरि उहाँको एउटा दुःख उहाँले पनि सुनाउनु भएको छ कि जसले व्यावहारिक रूपमा काम गर्छ, व्यावहारिक रूपमा काम गर्ने व्यक्तिहरूलाई खोजेर आउनुपर्छ, खोजिदिनुहोस् भन्ने कुरा उहाँले गरिदिनु भएको छ। मलाई लाग्छ हाम्रो hkdarpan.com online मार्फत हेरेर हाम्रा मिडिया साथीहरूले पनि उहाँको आउँदो कार्यक्रमहरूलाई पनि फोकस गर्नुहुनेछ भन्ने हामी आशा पनि गर्न चाहन्छौँ। र मेरा यस सम्पूर्ण इन्टायर टिमसहित आजका मेरा पाहुना सुबिन लिम्बूसहित मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।